जमदम भनेर जनजाति, दलित, कदम जम, कर्णाली भनेर पिछडिएको क्षेत्र, महिला, मधेस सबैको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेर पार्टीको विधानमै व्यवस्था गरेर पार्टीमा त्यो पोलिटिकल इम्पावरमेन्ट र समावेशिताको सुनिश्चितताको सुरुवात हामीले गर्यौँ। त्यसपछि अरू पार्टीहरूलाई पनि एउटा बाध्यकारी परिस्थिति बन्दै गयो र पछिल्लो समयमा संविधान निर्माण गर्दा हामीले कम्तीमा पनि 33% महिलाको अनिवार्य राजनीतिक सहभागिता हरेक तहमा हुनुपर्ने कुरा हामीले चाहिँ सुनिश्चित गर्यौँ। अहिले भर्खरै म एफइएसको प्रतिनिधिसँग त्यो अथेन्टिकेट गर्दै थिएँ। अहिले संसारभरमा नेपालको आर्थिक इन्डिकेटरमा हामी धेरै पछि छौँ, सामाजिक इन्डिकेटरमा पनि अझै पछि छौँ, तर पोलिटिकल पार्टिसिपेसन इन्डिकेटरमा हामी झन्डै 200 देशमा 20 देशहरूभित्र पर्छ। यसमा हामीले गर्व गर्नुपर्छ। कुनै पनि आन्दोलन एकै ताल प्राप्त हुँदैन, It's a process. यसको लागि समय लाग्छ, समाजको इभोल्युसन हुन समय लाग्छ, मानसिकताहरू परिवर्तन हुन समय लाग्छ। तर पनि हाम्रो आर्थिक इम्पावरमेन्ट, सोसल इम्पावरमेन्ट र पार्टिसिपेसनको रेसियो र अहिले पोलिटिकल पार्टिसिपेसनको रेसियो हेऱ्यौँ भने हामी अगाडि छौँ। तर के हामी यसमै चित्त बुझाएर बस्छौँ? बस्दैनौँ। म त त्यस्तो दिन हेर्न चाहन्छु जुन बेला महिलाहरूको तुलनामा पुरुषहरू 99% पुरुषहरूको राजनैतिक नेतृत्वमा उनीहरूको चाहिँ उपस्थिति थियो, महिलाहरूको 1% 2%। 46 सालको परिवर्तन आएपछि 7-8% सम्म हामी पुग्यौँ। म त त्यस्तो दिनको पर्खाइमा छु जुन बेला नेपालमा 90% महिला, जुन बेला पहिला 90% पुरुष हुन्थे, महिलाहरूले त्यो नेतृत्व गर्ने दिन आओ। तपाईँहरू 50% कुरा गरिरहनु भएको छ, त्योभन्दा धेरै माथि पुग्न सकिन्छ। त्यो किसिमबाट हाम्रो समाज ओपन अप भइरहेछ, खुला भइरहेको छ। भारतमा भएको छ, दक्षिण एसियामा कहाँ छ 33%? सधैँ छैन, 8-9% छ भारतमै। कहाँ छ अमेरिकामा? सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ्स गरेर चाहिँ 11-12% छ। त्यसकारण हामीले यो चाहिँ सुनिश्चितता गरेका छौँ। किन यो समावेशिता अनिवार्य संविधानमा कानुनमा किन लेखिनु पर्यो? किन लेखिनु पर्यो भनेदेखि अझै विभेद छ। अघि हाम्रो पार्टी सभापतिजीले भन्नुभयो नि, अहिले पनि जुन असमानता छ, आर्थिक इम्पावरमेन्ट महिलाहरूको भइसकेको छैन, सोसल इम्पावरमेन्ट भइसकेको छैन। त्यस कारण जति पुरुषलाई घर बाहिर निस्केर कार्यकर्ता नेता बनेर हिँड्न सजिलो छ, महिलालाई छैन। उहाँले त्यो भन्न खोजेको, गलत, फेरि गलत अर्थमा तपाईँहरूले बुझ्नु होला। त्यसले गर्दाखेरि खुला प्रतिस्पर्धा गर्दा अझै पनि महिलाहरूको सहभागितामा कठिनाइ छ। त्यसकारण यो आरक्षण गर्नु पर्यो, अनिवार्य रूपमा ल्याउनै पर्ने व्यवस्था किन गर्नु पर्यो भने समाजमा अझै असमानता छ, लैङ्गिक असमानता छ, त्यसका धेरै कारण छन्। त्यो कारणले गर्दा अनिवार्य रूपमा बाध्यकारी बनाउनु पर्यो। समानता भइसकेका भएदेखि त्यो बाध्यकारी व्यवस्थाको आवश्यकता थिएन, नत्र कतिले भनिदिन सक्छ किन बाध्यकारी, त्यो फ्री कम्पिटिसन डेमोक्रेसीमा पनि किन यो बाध्यकारी रूपमा ल्याउनु पर्ने, किन पर्यो भन्दा असमानता भएर ल्याउनु पर्यो। जुन बेला महिला पुरुषको हरेक क्षेत्रमा समान हैसियत बन्छ त्यो बेला त्यो व्यवस्था संवैधानिक व्यवस्थाको आवश्यकता पर्दैन। आफै स्वस्फूर्त रूपमा महिलाहरू 100 गाउँ हुन्, केन्द्र होस् प्रदेश होस्, हरेक ठाउँमा उनीहरू त्यो अवस्थामा पुगेपछि स्वस्फूर्त रूपमा पुरुष लडोस् कि जोसुकै लडोस्, उठ्छन्, हराउन सक्ने क्षमता राख्छ र हराउँछ। त्यो बेला त्यस्तो किसिमको आरक्षणको आवश्यकता पर्दैन। हामीले आरक्षण राखेको कारण नै अझै असमानता छ, अझै अप्ठ्यारो छ महिलाहरूको राजनैतिक सहभागिता। अहिले सीताजीले भन्नुभयो, यति भनेको छ हाम्रो सक्रिय सदस्य नै छैन। त्यसकारण म महिला सङ्घलाई भन्न चाहन्छु, तपाईँहरूले पोलिटिकल पार्टिसिपेसनका मात्रै कुरा भनिरहेर पोलिटिकल पार्टिसिपेसन बढ्दैन। महिला सङ्घले महिलाहरूको अवस्था के छ, उनीहरूको इकोनोमिक एम्पावरमेन्टमा, आर्थिक सशक्तिकरणमा कहाँ कहाँ समस्या छ, त्यो अभियान चलाउनु पर्दैन? त्यो अभियान चलाउनु पर्यो नि। अनि स्वस्फूर्त रूपमा पोलिटिकल स्पेसमा आइहाल्छ। तपाईँले ल बन सक्रिय सदस्यता यति बन भनेर पनि उनीहरूको चाहिँ त्यहाँ सक्रिय भएर हिँड्ने परिस्थिति छैन।